मोनोपोली मार्केटको कुरा गर्छौँ। सिम्पली मार्केट स्ट्रक्चरको कुरा गर्दाखेरि जहाँ चाहिँ डिफ्रेन्ट नम्बर, डिफ्रेन्ट साइजेस र different nature of product produce गर्ने फर्महरूको कम्बिनेसन मिलेर नै हाम्रो मार्केट स्ट्रक्चर बन्ने हो, होइन? अनि पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केट भनेको चाहिँ two extreme cases of market structure भनेको जस्तै हो क्या। सो पर्फेक्ट कम्पिटिसनमा चाहिँ एकदमै आइडेन्टिकल प्रोडक्ट अनि लार्ज नम्बर अफ बायर र सेलर हुन्छ भनेदेखि ठ्याक्कै त्यसको अपोजिट यो मोनोपोली मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो खालको मार्केट हो, मार्केट स्ट्रक्चर जहाँ चाहिँ एउटा मात्र सेलर हुन्छ। सो बायर चाहिँ लार्ज नम्बर अफ बायर हुन्छ, होइन? सो that the त्यो रेभिन्यू चाहिँ इनफ जेनेरेट होस् र उसलाई मोनोपोलिस्टलाई चाहिँ के होस् त भन्दाखेरि प्रफिट पनि जेनेरेट होस्। तर सेलर चाहिँ ओन्ली वान सेलर हुन्छ। सो एउटा मात्रै सेलर हुन्छ भनिसकेपछि प्रोडक्ट उसको कस्तो हुन्छ भन्दाखेरि एकदम युनिक प्रोडक्ट हुन्छ, डिफ्रेन्सिएटेड प्रोडक्ट हुन्छ है। सो अनलाइक पर्फेक्ट कम्पिटिसन यसमा चाहिँ आइडेन्टिकल प्रोडक्ट हुँदैन, हाम्रो के हुन्छ भन्दाखेरि युनिक प्रोडक्ट हुन्छ, ओन्ली अ सिङ्गल फर्म हुन्छ। अनि किनकि अब हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ इन्डस्ट्री इक्विलिब्रियम र फर्म इक्विलिब्रियम पत्ता लगाउनु पर्छ भनेको थियौँ। तर मोनोपोलीको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि जम्मा सेलर नै एउटा हुन्छ भनिसकेपछि त्यो फर्मको ओनर कतिजना हुन्छ, एकजना त हुन्छ। भनिसकेपछि there is no need to discuss anything about industry because the monopolist itself act as an industry. So industry र फर्म के हो त भन्दाखेरि मोनोपोली मार्केटमा चाहिँ एउटै नै हो। सो त्यस कारणले गर्दाखेरि प्राइस र आउटपुट दुइटै कुरा चाहिँ कसले, अब पर्फेक्ट कम्पिटिसनमा प्राइस चाहिँ हाम्रो मार्केटले डिटरमाइन, इन्डस्ट्रीले डिटरमाइन गरेर अनि त्यो प्राइस लिएर चाहिँ आफ्नो रेस्पेक्टिभ लेभल अफ आउटपुट हामीले पर्फेक्ट कम्पिटिसनमा हेर्थ्यौँ भनेदेखि मोनोपोलीमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डस्ट्री नै मोनोपोली फर्म अथवा मोनोपोलिस्टले नै एज एन इन्डस्ट्री एक्ट गर्छ, जसको कारणले गर्दाखेरि इन्डस्ट्री र फर्म दुइटै चाहिँ त्यहाँ कुनै पनि डिफ्रेन्स रहँदैन in case of monopoly market है। सो प्राइस र आउटपुट दुइटै चाहिँ के त मोनोपोलिस्टले नै आफै डिटरमाइन गर्छ मोनोपोलीको केसमा। सो मोनोपोली भनेको सिम्पली अ मार्केट स्ट्रक्चर, यसलाई थोरै अलिकति लेखौँ। Structure where there is a single seller but a buyer with unique or differentiated so differentiated unique product हुन्छ with no substitute है। मोनोपोली भनेको नै यही हो, एउटा यस्तो मार्केट स्ट्रक्चर जहाँ चाहिँ सिङ्गल सेलर हुन्छ र लार्ज नम्बर अफ बायर हुन्छ, अनि जहाँ चाहिँ युनिक प्रोडक्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि बाइङ एन्ड सेलिङ हुन्छ, त्यो प्रोडक्टको कुनै पनि सब्सटिट्युट हुँदैन है। अनि त्यसपछि यो मोनोपोली मार्केटमा चाहिँ market, okay, under monopoly market है, the monopoly firm itself acts as an industry है। सो अनलाइक पर्फेक्ट कम्पिटिसन यसमा चाहिँ इन्डस्ट्री र फर्म भनेर हामीले दुईटा कुरा हेर्नु पर्दैन। अनि त्यसपछि यसमा चाहिँ मोनोपोली अन्तर्गत चाहिँ हाम्रो के पनि हुन्छ त भन्दाखेरि monopoly put certain restrictions on entry New firm in the market. Okay, so generally यो के हुन्छ भन्दाखेरि मोनोपोली मार्केटमा चाहिँ इन्टर गर्नको लागि चाहिँ रेस्ट्रिक्सन्स हुन्छ। अनि त्यो रेस्ट्रिक्सन चाहिँ either created by monopolist पनि हुनसक्छ अथवा लिगल एन्ड गभर्मेन्टल रेस्ट्रिक्सन्स पनि हुनसक्छ है। यो दुईटा कारणले गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि एन्ट्री बेरियर हुन्छ मोनोपोलीमा। सो अब हामीले हिजो पर्फेक्ट कम्पिटिसन हेरेको थियौँ भन्दाखेरि मोनोपोली चाहिँ एउटा के हो त भन्दाखेरि monopoly is an extreme case of imperfect competition. अब यो इम्पर्फेक्ट कम्पिटिसन भइसकेपछि के हुन्छ त भन्दाखेरि buyer and seller both do not have perfect information about the market price and product. बुझ्नुभयो? सो मोनोपोलीको चाहिँ एउटा इम्पर्फेक्ट कम्पिटिसनै हो। हामीले ब्रोडली मार्केट स्ट्रक्चरलाई पर्फेक्ट र इम्पर्फेक्ट कम्पिटेटिभ मार्केट हुन्छ भनेको थियौँ। सो मोनोपोली चाहिँ एउटा केस हो इम्पर्फेक्ट कम्पिटिसनको। अनि इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ अनलाइक पर्फेक्ट कम्पिटिसन बायर र सेलर दुवैजनालाई चाहिँ के हुँदैन त भन्दाखेरि स्पेसली बायर भनौँ है, बायरलाई चाहिँ complete information about the product and price यस्तो कुरा हुँदैन। अनि यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले प्राइस डिस्क्रिमिनेसन अन्डर मोनोपोली पढ्छौँ। अनि त्यो हुनुको एउटा मेजर कारण भनेको चाहिँ यही इम्पर्फेक्ट इन्फर्मेसनले गर्दाखेरि हो है। सो मोनोपोलीको केसमा चाहिँ पर्फेक्ट इन्फर्मेसनहरू चाहिँ अभाइलेबल हुँदैन। अनि अब किनकि यहाँनिर इन्डस्ट्री हुँदैन प्राइस सेट गर्नको लागि, so an absolute power is of monopolist to determine the price and output of the firm. So यसमा कुनै पनि इन्डस्ट्रीको इन्फ्लुएन्स हुँदैन किनकि जम्मा एउटा फर्म त हुन्छ। So absolute right to determine both यो के भन्छ त प्राइस र आउटपुट कसको हुन्छ त भन्दाखेरि फर्मको नै हुन्छ। अनि यो मोनोपोलिस्टको पनि मेन काम भनेको चाहिँ monopolist always acts to earn profit. अब यसमा एड गर्नुपर्ने कुरा भनेको चाहिँ along with maintaining its monopoly power. जुन उसको मोनोपोलिस्टले चाहिँ आफ्नो मार्केटमा जुन मोनोपोली पावर हुन्छ जसले गर्दाखेरि उसले एउटा युनिक प्रोडक्ट चाहिँ हुन्छ नि आफ्नो ऊ स्योर छ कि आफ्नो युनिक प्रोडक्ट चाहिँ लार्ज नम्बर अफ बायरले किन्छन् भनेदेखि उसले चाहिँ आफ्नो त्यो के हुन्छ त मार्केट पावर चाहिँ एक्सर्साइज गर्न खोज्छ जहिले पनि मोनोपोलिस्टले चाहिँ है। अनि त्यसको लागि चाहिँ अब अफकोर्स उसको लागि प्रफिटको कन्डिसन नेसेसरी छ even in a long run, तर उसले चाहिँ जहिले पनि आफ्नो स्ट्राटेजिक बनाउँदाखेरि चाहिँ के कुरा याद गर्छ भन्दाखेरि कसरी चाहिँ मैले के हुन्छ त भन्दाखेरि मार्केटमा आफ्नो फुटप्रिन्ट, आफ्नो मार्केट पावर चाहिँ राख्न सकौँ, so that time and again कन्ज्युमरहरू चाहिँ आएर आफ्नो प्रोडक्ट बेचिरहन्, मेरो प्रोडक्ट युनिक भइरहोस् र मेरो प्रोडक्ट चाहिँ कम्पिटेटिभ भइरहोस्, सो that कुनै पनि नयाँ फर्म चाहिँ इन्टर गर्ने सोच्दा पनि नसोचोस् भन्ने कुराको सो मोनोपोली पावरलाई पनि इन्ट्याक्ट राख्न खोज्छ मोनोपोलिस्टले है। सो प्रफिट अर्न त छँदैछ, but they also want to keep intact their monopoly power है। सो यो भयो मोनोपोलीको कुरा। अब यसको हाम्रो अजम्पसन्स भने नि, फिचर भने पनि, क्यारेक्टरिस्टिक्स भने पनि सर्टेन कुराहरू हेर्छौँ हामीले। ओके, फिचर्स नै भनौँ। So features of monopoly market, existence of single seller, अनि यसमा चाहिँ ट्रेडिङ भन्दा पनि प्रोडक्सन भनौँ है, production of an unique product with no close substitute। यो सब्स्टिट्युट नभएको युनिक प्रोडक्ट चाहिँ यसले के गर्छ त भन्दाखेरि प्रड्युस गरेर सेल गर्छ मार्केटमा। अनि त्यसपछि there is an entry barrier, अनि this can be due to government restriction। फर्मले मात्र चाहिँ रेस्ट्रिक्सन लाइक त्यो थ्रो गर्ने होइन है। कुनै पनि एउटा सपोज मोनोपोली फर्म छ भनेदेखि उसले मात्र हुन्छ नि, अब कोही नआओस् भन्ने चाहँदैन। Sometime there are government restrictions अनि लिगल रेस्ट्रिक्सन्स पनि हुनसक्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यो मोनोपोलीहरूले अब किनकि उनीहरूको मार्केट ठुलो छ, सो मेबी उनीहरू they are operating at एकदमै लार्ज इकोनोमिज अफ स्केल होइन। सो जसले गर्दाखेरि चाहिँ उनीहरूको कस्ट चाहिँ एकदमै मिनिमाइज भएको हुनसक्छ। अनि कुनै पनि नयाँ फर्मलाई गएर उनीहरूले प्रोभाइड गरेको प्राइसमा चाहिँ कम्पिट गर्नको लागि चाहिँ अनरियल हुन जान्छ क्या। सो उनीहरूले ट्राई गर्न खोजे पनि यो इकोनोमिज अफ स्केल जुन मोनोपोलिस्टले एक्सपिरियन्स गरिरहेको हुन्छ त्यो कुरा चाहिँ उनीहरूले कम्पिटै गर्न सक्दैन क्या। अनि त्यस कारणले they cannot sustain, र यो पनि एउटा लिगल उसको कारणले हुनसक्छ। अनि अर्को भनेको चाहिँ यो र मटेरियल मोनोपोलीको कारणले गर्दा पनि, जस्तो र मटेरियल्स मोनोपोली भयो भने पनि मोनोपोली मार्केट चाहिँ एक्जिस्ट गर्छ। भन्नुको मतलब हामीलाई जुन युनिक प्रोडक्ट प्रड्युस गर्नको लागि चाहिने जुन युनिक रिसोर्सेस र मटेरियल छ उसको एक्सेस चाहिँ यदि एकजनासँग मात्र छ भनेदेखि त्यो बेलामा उनीहरूले त्यो के भन्छ त भन्दाखेरि त्यो र मटेरियल युज गरेर चाहिँ मार्केटमा कम्पिट गर्न सक्दैन। सो कहिलेकाहीँ र मटेरियलको मोनोपोलीले गर्दा पनि र कहिलेकाहीँ चाहिँ टेक्नोलोजी, खास एडभान्स टेक्नोलोजी भनेको एडभान्स एन्ड कस्टली यो टेक्नोलोजी भयो भनेदेखि चाहिँ जो पाए त्यसले त्यसलाई अडप्ट गर्न सक्दैन। अनि अडप्ट गरेर नसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले इन्ट्री गर्न सोच्न पनि सक्दैन क्या, they just ignore it कि यो क्यापासिटी नै छैन भनेर होइन सबैजनासँग। सो यो चाहिँ मोनोपोलिस्टले मात्र होइन कि गभर्मेन्ट, लिगल, यो सबै सबै कारणले गर्दाखेरि चाहिँ एन्ट्री बेरियर चाहिँ क्रिएट हुन्छ मोनोपोली मार्केटमा। अनि त्यसपछि यो मोनोपोली मार्केटमा डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ हुन्छ। हिजो पनि भनेको थियौँ, एभरेज रेभिन्यू कर्भ भनेको हाम्रो के हो त भन्दाखेरि डिमान्ड कर्भ हो। सो अनलाइक पर्फेक्ट कम्पिटिसन, यो हाम्रो डिमान्ड कर्भ जुन चाहिँ फ्ल्याट हुन्थ्यो, पर्फेक्ट इलास्टिक र यो होरिजेन्टल भएर यो एभरेज रेभेन्यू कर्भ चाहिँ मोनोपोलीको लागि चाहिँ के हुन्छ त भन्दाखेरि डाउनवर्ड स्लोपिङ हुन जान्छ है। अनि त्यसपछि यसमा चाहिँ out of प्राइस एन्ड आउटपुट हुन्छ मोनोपोलिस्टसँग चाहिँ है, किनकि त्यहाँ सिङ्गल फर्म नै हुन्छ। अनि त्यसपछि प्राइस डिस्क्रिमिनेसन can exist है। सो यो प्राइस डिस्क्रिमिनेसनको कुरा हामीले छुट्टै क्लासमा पनि गर्छौँ, किनकि यो one of the important topic हो मोनोपोली अन्तर्गत। सिम्पली के भनेको भन्दाखेरि अब मोनोपोलिस्टले सेल गर्ने प्रोडक्ट त एउटै हो, बट हामीले यो इम्पर्फेक्ट कम्पिटिसन हो भनेको थियौँ। सबै बायर सेलरलाई चाहिँ पर्फेक्ट नलेज नहुन पनि सक्छ प्रोडक्ट र त्यसको प्राइसिङ त्यो बारेमा। सो एउटै प्रोडक्ट चाहिँ यदि फर्मले चाहिँ हुन्छ नि डिफ्रेन्ट मार्केट सेगमेन्टमा चाहिँ डिफ्रेन्ट प्राइसमा सेल गर्यो भनेदेखि होइन, उसको जसको कस्ट अफ प्रोडक्सन सेम छ, अनि त्यसपछि फिचर्सहरूदेखि लिएर सबै कुरा सेम छ, बट उसले चाहिँ के पत्ता लगायो भन्दाखेरि कन्ज्युमरहरू चाहिँ are willing to pay more or can pay more. So monopolist आफ्नो प्रफिट म्याक्सिमाइज गर्नको लागि चाहिँ एउटै प्रोडक्टलाई चाहिँ एउटै कस्ट अफ प्रोडक्सनमा प्रड्युस भएको सेम प्रोडक्टलाई चाहिँ डिफ्रेन्ट प्राइसमा बेच्छ डिफ्रेन्ट कस्टमरलाई। त्यो नै कन्सेप्ट अफ प्राइस डिस्क्रिमिनेसन हो। अनि त्यो चाहिँ मोनोपोली मार्केटमा चाहिँ एक्जिस्ट गर्न सक्छ है। अब यो यसको अरू कुरा चाहिँ हामी पढ्छौँ। सो यसको पनि गोल भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसनै हुन्छ। अनि अर्को अब एउटा लास्ट भन्नु पर्दाखेरि चाहिँ firm itself acts as an industry. Okay, so यसरी चाहिँ इन्डिपेन्डेन्ट प्राइसिङ पोलिसी बनाउँदै युनिक प्रोडक्ट बेच्दै चाहिँ के हुन्छ त भन्दाखेरि मोनोपोली मार्केट एक्जिस्ट गर्छ र उनीहरूले चाहिँ आफैले प्राइस र आउटपुट डिटरमाइन गरेर चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ इन के अरे लङ रन चाहिँ एक्सेस प्रफिट चाहिँ उनीहरूले मेन्टेन गरिराख्छ, इन्टरटेन गरिराख्छ है। सो अब एउटा सर्ट क्वेसनमा आउन सक्ने कुरा भनेको चाहिँ मोनोपोली चाहिँ किन एक्जिस्ट गर्छ त, why monopoly exist? So monopoly exist हुनेको डिफ्रेन्ट कजेसहरू चाहिँ होइन, यो के कारणले गर्दाखेरि मोनोपोली एक्जिस्ट गर्छ भन्ने कुराहरू चाहिँ एउटा सबसे सुरुमा कुरा भनेको चाहिँ यो public authority may provide certain legal rights to produce and distribute an unique product. So public authority नै के गर्न सक्छ त भन्दाखेरि कुनै एउटा सर्टेन एन्टिटीलाई चाहिँ ओके यो प्रोडक्टको सप्लाई गर्ने र यो प्रोडक्टको प्रोडक्सन गर्ने र सप्लाई गर्ने जिम्मा चाहिँ तिम्रो है भनेर चाहिँ राइट्स नै दिइदिन सक्छ। जस्तो प्याटेन्टहरू ओन गरेर यस्तो गरेर है। अनि कहिलेकाहीँ लिगल रेस्ट्रिक्सन्सको कारणले पनि एउटा कुनै रेस्पोन्सिबली ह्यान्डल गर्नुपर्ने प्रोडक्ट छ भनेदेखि मेबी लिगल्ली नै कुनै एउटा फर्मलाई मात्र okay only you can do this भनेर चाहिँ, because we believe यो जुन केयर र के भन्छ त भन्दाखेरि जुन कन्सियसली सप्लाई गर्नुपर्ने हो यो चाहिँ ओन्ली you are capable भनेर कहिलेकाहीँ दिन सक्छ। यसलाई चाहिँ हामीले लिगल रेस्ट्रिक्सन राखेर पनि दिन सक्छ। यसलाई कम्बाइन्डली हामीले प्याटेन्ट मोनोपोली भन्छौँ है। अब अर्को हुनुपर्ने कारण भनेको चाहिँ कस्ट इफिसियन्सीको कारणले गर्दा पनि हुन्छ मोनोपोली। अघि हामीले भनिसकेका थियौँ कस्ट एफिसियन्ट चाहिँ यो due to Large economies of scale. So यो इकोनोमिज अफ स्केलको कारणले गर्दाखेरि एकदमै कस्ट एकदम इफिसियन्ट हुन्छ कुनै पनि फर्मको लागि, अनि अर्को कुनै फर्मले चाहिँ त्यो प्राइसमा कम्पिट गर्ने र इभन इन्टर गर्ने पनि सोच्न सक्दैन। यसलाई हामीले सिम्पली नेचुरल मोनोपोली पनि भन्छौँ है। यसलाई हामीले नेचुरल मोनोपोली भनेर भन्छौँ। त्यसै गरी मोनोपोली भनेको चाहिँ त्यही अर्को कारण भनेको चाहिँ control over strategic raw materials by a single entity. So कुनै एउटा एन्टिटीसँग अथवा फर्मसँग चाहिँ स्ट्राटेजिक र मटेरियल जुन चाहिँ एकदम इसेन्सियल छ सर्टेन गुड प्रड्युस गर्नको लागि, त्यसको एक्सेस त्यो फर्मसँग मात्र छ भनेदेखि त्यो बेलामा पनि मोनोपोली एक्जिस्ट गर्छ, अनि जसलाई हामीले मटेरियल मोनोपोली भनेर पनि भन्छ। सो मोनोपोलीको कजेस भनेको चाहिँ स्ट्राटेजिक र मटेरियलमा त्यो भयो भने पनि हो। अनि अर्को भनेको चाहिँ अपरेसनको लागि चाहिँ अब ह्युज इन्भेस्टमेन्ट क्यापासिटी चाहिन सक्छ, जुन चाहिँ सबैसँग पोसिबल क्यापासिटी नहुन सक्छ। सो यसलाई चाहिँ रेस्ट्रिक्टेड मोनोपोली भनेर भन्छौँ हामीले है, जसमा चाहिँ कुनै पनि फर्महरू चाहिँ इन्टर गर्दैनन्, किनभनेदेखि they do not have enough के त भन्दाखेरि capacity either financially or in any other type of expertise, जुन चाहिँ which requires एकदमै huge investment, initial or operating investment, अनि त्यस कारणले गर्दाखेरि पनि अरू कोही इन्टरै गर्दैन। सो एउटा फर्मले मात्र के गर्छ त भन्दाखेरि रेस्ट्रिक्टेड के भन्छ त मोनोपोली चाहिँ इन्जोय गरिरहेछ। अब कहिलेकाहीँ चाहिँ है सम केसेसमा चाहिँ के कारणले पनि हुनसक्छ त भन्दाखेरि limited demand or limited small scale market भनौँ न, लिमिटेड भन्दा पनि अर्को भनेको चाहिँ स्मल साइज मार्केट। मेबी एउटा सर्टेन नम्बर अफ बायर त छ नि त्यो प्रोडक्टको लागि, तर त्यो प्रोडक्ट चाहिँ एउटा लाइक एउटा सेलरले चाहिँ इनफ हुन्छ। त्यो अब त्यहाँनिर धेरैजना गयो भनेदेखि त किनभनेदेखि यदि सपोज डिमान्ड इन्ट्याक्ट छ अनि प्रड्युसरहरू थपिँदै गयो भने त प्रफिट सेयरिङ त हुन्छ होइन, तर प्रफिट नै यति मात्र छ कि एउटा मार्केटको साइजै सानो छ, अनि त्यसमा गएर फेरि इन्टर त गर्यो, त्यसमा अफकोर्स कस्ट एसोसिएटेड हुन्छ, अनि तर एउटा फर्मले इन्जोय गरिरहेको प्रफिट नै यति कम छ कि अब अर्को गएर त्यो प्रफिट सेयर गर्नु पर्यो भनेदेखि त्यो चाहिँ हुन्छ नि एउटा ऱ्यासनल प्रड्युसरले चाहिँ त्यो डिसिजन लिँदैन, because त्यो प्रफिट सेयर नै एकदमै कम हुन जान्छ due to small market size. So त्यस कारणले पनि जस्ट इन्भेस्टर्सहरूले के गर्छ भन्दाखेरि let go गरिदिन्छन् कि ओके म त्यसमा इन्टर त्यो मार्केटमा इन्टर गर्न चाहँदिनँ भनेर। सो लिमिटेड मार्केट क्यापेसिटीको कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि चाहिँ यो मोनोपोली चाहिँ कन्टिन्यू हुन सक्छ है। सो यति कारणले गर्दाखेरि चाहिँ हाम्रो मोनोपोली एक्जिस्ट गर्छ। यो कजेस अफ मोनोपोली पनि हो। अनि टाइप अफ मोनोपोली भनेर पनि हामीले भन्न सक्छौँ। हामीले प्याटेन्ट मोनोपोली भन्यौँ, अनि यो natural monopoly, material monopoly, restricted monopoly र लिमिटेड डिमान्ड क्रिएटेड मोनोपोली भनेर भन्दा हुन्छ है। सो यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो मोनोपोलीको कारणहरू यसरी डिस्कस गर्छौँ। अब हामी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हेरौँ। Price and output determination of monopoly market under short run. Okay, so short run मा हेर्छौँ हामीले सबसे सुरुमा। अनि कन्डिसन अफ लाइक इक्विलिब्रियम त सेम नै हुन जान्छ। अब यसमा हामीले प्राइस डिटरमाइन गर्ने र आउटपुट डिटरमाइन गर्ने इक्विलिब्रियम एउटै हुन्छ, किनकि there is no existence of industry। अनि यसको सर्ट रनको लागि नेसेसरी कन्डिसन र यो भनेको सिम्पली हाम्रो त्यही MC equals to MR हुनुपर्छ, जसलाई हामीले फर्स्ट अर्डर कन्डिसन पनि भन्छौँ। र अर्को भनेको चाहिँ MC cuts MR from below। So यसलाई चाहिँ sufficient condition or second order condition पनि भनेर भन्छौँ हामीले। सो सर्ट रनमा पनि हाम्रो के हुनुपर्छ त भन्दाखेरि सर्ट रन मार्जिनल कस्ट चाहिँ मार्जिनल रेभिन्यू कर्भसँग चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि इक्वल हुनुपर्छ। र यो सर्ट रन मार्जिनल कस्टले चाहिँ यो मार्जिनल रेभिन्यू कर्भलाई चाहिँ के हुन्छ त तलबाट इन्टरसेक्ट गरेर पास भएको हुनुपर्छ। सो यो दुईटा कन्डिसन फुलफिल भइसकेपछि चाहिँ हामीले हाम्रो मोनोपोली फर्मको इक्विलिब्रियम चाहिँ गर्न सक्छौँ। अनि त्यसपछि same as perfect competition, monopolist may experience either excess profit, normal profit or loss in the short run है। सो सर्ट रनमा चाहिँ यो के भन्छ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसनको जस्तै यो मोनोपोलिस्टले चाहिँ एक्सेस प्रफिट पनि यो गर्न सक्छ, नर्मल प्रफिट पनि अर्न गर्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ सर्ट रनमा लसमा पनि यो अपरेट हुन सक्छ। अब यो सबै कुरा डिटरमाइन गर्ने भनेको कस्ट कर्भले नै हो। अब हजुरहरूलाई यो युनिटको फर्स्टमा भनेको थिएँ, इम्पर्फेक्ट मार्केटको लागि चाहिँ एभरेज रेभेन्यू कर्भ र यस्तो यो डाउनवर्ड स्लोपिङ यो एभरेज कर्भ यस्तो हुन्छ। यो नै हाम्रो के हो त भन्दाखेरि डिमान्ड कर्भ हो। अनि मार्जिनल रेभेन्यू यसरी आउँछ। अनि यो दुइटाको अब यो जुन एङ्गल छ के हुन्छ त भन्दाखेरि ठ्याक्कै इक्वल हुन्छ। त्यो भन्नुको मतलब एआरलाई चाहिँ हाफमा डिभाइड गरेको हुन्छ मार्जिनल रेभेन्यूले सिम्पली। सो फिगर बनाउँदाखेरि यति कुराहरू चाहिँ याद गर्नु होला कि यो दुइटा जस्तो यस्तो नगर्नु भन्नु खोजेँ, एउटा चाहिँ यसरी फ्ल्याट गर्नुभयो अनि यो एभरेज रेभेन्यू, अनि यो चाहिँ सपोज यसरी ल्याउनु भयो भनेदेखि यो दुइटाको हुन्छ नि एक्ज्याक्ट सेम नभए पनि यो एङ्गल त सेम छैन नि त, हाफमा डिभाइड गरेको छ त छैन नि त। सो यो कुरा चाहिँ अलिकति याद गर्ने है कर्भ बनाउँदाखेरि। ओके, अब हामी तिनटै केसेस हेर्छौँ। So case of excess profit. Okay, हामीलाई के थाहा छ त भन्दाखेरि हामीले इक्विलिब्रियम कन्डिसन चाहिँ यहाँबाट हेर्छौँ, अनि प्रफिटको कन्डिसन चाहिँ profit is given by average revenue minus average curve, होइन त? यो दुइटाको at an equilibrium point. So equilibrium पोइन्टमा चाहिँ जुन हाम्रो एभरेज कस्ट र एभरेज रेभेन्यूको डिफरेन्स हुन्छ, अब यदि यो पोजिटिभ आयो भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि केस अफ एक्सेस प्रफिट हुन जान्छ। अब हामीलाई एभरेज कस्ट कर्भको सर्ट रनको सेप थाहा छ, त्यो चाहिँ you सेप हुन्छ, एभरेज रेभेन्यू डाउनवर्ड स्लोपिङ हुँदो रहेछ। सो अब हामीले त्यही अनुसारले के गर्छौँ त भन्दाखेरि फिगर बनाम। क्वान्टिटी हेऱ्यौँ भनेदेखि यसमा कस्ट, रेभेन्यू, प्राइस सबै कुरा हेरौँ है। अब हामीले के गर्ने त भन्दाखेरि एभरेज रेभेन्यू कर्भ है, यो मार्जिनल रेभेन्यू भयो, यो एभरेज रेभेन्यू भयो। अब होपफुल्ली यो त्यस्तो नदेखिए तापनि यो दुइटाको एङ्गल ठ्याक्क मार्जिनल रेभेन्यूले बिचबाट काटेको छ भनेर गर्छौँ। अब हाम्रो के हुनुपर्छ त भन्दाखेरि एभरेज कस्ट के अरे एक्सेस प्रफिटको कन्डिसन देखाउनको लागि हाम्रो एभरेज रेभेन्यू चाहिँ के हुनुपर्छ भन्दाखेरि कस्टभन्दा बढी हुनुपर्छ। भनेपछि एभरेज रेभेन्यूको जुन यो लाइन छ यो लाइनभन्दा तल नै हाम्रो के हुनुपर्छ भन्दाखेरि कस्ट कर्भ चाहिँ अपियर भइसक्नुपर्छ। त्यो भयो भने मात्र के हुन्छ त भन्दाखेरि हाम्रो यो short run average cost curve भयो अरे सपोज, र यसको मिनिमम पोइन्ट यहाँ छ भनिसकेपछि अब हाम्रो मार्जिनल कस्ट कर्भको नेचर हामीलाई के थाहा छ त भन्दाखेरि यो चाहिँ पहिले मिनिमम पोइन्ट एटेन गरेर चाहिँ एसीको मिनिमम पोइन्ट हुँदै पास हुन्छ। सो यसरी चाहिँ सपोज यो पास भयो अरे है। अनि यो पोइन्टमा चाहिँ एसी र यो चाहिँ मिनिमम पोइन्टहरू एसएससीको सपोज। अब यो भनेको हाम्रो short run marginal cost curve भयो। अब इक्विलिब्रियम चाहिँ कहाँनिर गएर हुन्छ त भन्दाखेरि जहाँनिर एमसी इक्वल्स टु एमआर हुन्छ। सो एमसी एमआर इक्विलिब्रियम कहाँ भइरहेछ? यो पोइन्टमा भइरहेको छ। सो यो चाहिँ इक्विलिब्रियम यो क्वान्टिटी हो है। ओके, यो इक्विलिब्रियम क्वान्टिटी हो। अब प्राइस चाहिँ हाम्रो कसले दिन्छ त भन्दाखेरि प्राइस र क्वान्टिटीको रिलेसन कसले देखाउँछ त भन्दाखेरि डिमान्ड कर्भले देखाउँछ। अनि डिमान्ड कर्भ के हो त भन्दाखेरि यसमा एभरेज रेभेन्यू कर्भ हो। सो यसको रेस्पेक्टिभ हाम्रो जुन यसलाई एक्सटेन्ड गर्दै लाग्ने यो एभरेज कर्भमा जहाँ पर्छ यसले चाहिँ के दिन्छ त भन्दाखेरि हाम्रो इक्विलिब्रियम पोइन्टको प्राइस यो दिन्छ है। सो यो हाम्रो यदि प्राइस हुन्छ भनेदेखि चाहिँ अब हाम्रो कस्ट चाहिँ कहाँनिर गएर छ फेरि? अब यही क्वान्टिटीको यो जुन लाइन छ यसले चाहिँ हाम्रो यसलाई सपोज पी पी ड्यास भनौँ, अनि यहाँनिर गएर सर्टन एभरेज कस्टलाई चाहिँ यहाँनिर मिट गरेको छ भनेपछि यसको कस्ट हामीले कति गर्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो कस्ट हुन्छ एट इक्विलिब्रियम है। इक्विलिब्रियम पोइन्टमा कस्ट यति हुन्छ। सो यसलाई सी ड्यास भनेर भनौँ। ओके, सी नलेख्दा पनि भयो, सी मात्रै लेख्छौँ। ओके, यो भइसकेपछि चाहिँ अब हाम्रो यो पोइन्टमा के भइरहेछ भन्दाखेरि SAC curve average revenue curve भन्दा तलै यो इन्टरसेक्ट भइसकेको छ एसएमसीमा। अनि इक्विलिब्रियम पोइन्ट चाहिँ हाम्रो के भन्छ त यो क्यू एस्ट्रिक क्वान्टिटीमा भएको छ एट प्राइस ओपी। अब हाम्रो यहाँ प्रफिट कति छ त भन्दाखेरि चाहिँ प्रफिट भनेको चाहिँ area of average revenue minus average cost curve हो। त्यो भनेको एरिया अफ एभरेज रेभेन्यू हाम्रो कति छ भन्दाखेरि चाहिँ O Q asterisk P dash P छ माइनस एभरेज कस्ट कति छ O Q asterisk C dash C छ। यो भनेको चाहिँ simply area of C C dash P P dash गरेर यो चाहिँ हाम्रो के भयो भन्दाखेरि प्रफिट भयो। अनि किनकि यसमा एभरेज कस्ट उ गरेर पनि अझ हामीसँग एक्सेस प्रफिट बाँकी छ। सो हाम्रो सो जुन हाम्रो यो एरिया छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्सेस प्रफिटको हाम्रो कस्ट कभर भएर पनि के भइरहेछ त भन्दाखेरि एडिसनल प्राइसमा चाहिँ हामीले प्रोडक्टलाई चाहिँ सेल गरिरहेको छौँ। भनिसकेपछि the firm is earning a super normal profit. Excess profit चाहिँ के गरिरहेछ भन्दाखेरि सर्ट रनमा अर्न गरिरहेको छ। जुन यो स्याडेड एरिया छ यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो फिगरले के देखाइरहेछ त भन्दाखेरि excess profit under short run.
of a monopoly market. Okay, so यो सर्ट टर्ममा भएको एक्सेस प्रफिट चाहिँ यो फिगरले डिराइभ देखाइरहेको छ है। यसमा केही कन्फ्युजन छैन होला, किनकि एकदम सिम्पल बेसिक बेसिक कुराहरूदेखि हामीले हेर्दै आइरहेछौँ। सो अब अर्को भनेको हाम्रो बी नम्बरमा जस्तै केस अफ नर्मल प्रफिट, यो भनेको हाम्रो के हुनुपर्छ, average revenue equals to average cost at the point of equilibrium है। सो नर्मल प्रफिट हुनको लागि चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि इक्विलिब्रियम पोइन्टमा जुन हामीले रेभेन्यू जेनेरेट गरिरहेछ त्यसले चाहिँ ठ्याक्कै कस्ट मात्र के हुनुपर्छ त भन्दाखेरि कभर हुनुपर्छ है। अब यसको हिन्ट भनेको चाहिँ हजुरलाई फिगर ड्र गर्नको लागि चाहिँ जुन हामीले यो एसी कर्भ बनाउँछौँ नि, एसी कर्भ एभरेज कस्ट कर्भको यो डाउनवर्ड स्लोपिङ पार्टमा इक्विलिब्रियम भएको देखाउने। अनि त्यसपछि अफकोर्स अब यसको पोजिसन चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि एआर को लाइनमा यसको पोजिसन हुन्छ। अघिको केसमा के भएको थियो भन्दाखेरि एआर भन्दा तल थियो एभरेज कस्ट कर्भ है, तर अब यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि केस अफ नर्मल प्रफिटमा चाहिँ हाम्रो एभरेज कस्ट कर्भ चाहिँ एभरेज रेभेन्यू कर्भ भन्दा हाम्रो ठ्याक्कै त्यही लाइनमा पर्छ। यो एभरेज रेभेन्यू भयो, यो मार्जिनल रेभेन्यू भयो। यता हामीले क्वान्टिटी नै हेर्छौँ, यतातिर के हुन्छ त भन्दाखेरि हाम्रो कस्ट, प्राइस, रेभेन्यू सबै कुरा हुन्छ। सो अब हामीले के गर्ने त भन्दाखेरि एउटा कर्भ गरेर इन्टरसेक्ट गरेर यो मार्जिनल कस्ट कर्भ नै बनाइदिँदा पनि भयो त। ओके, सो अब हामीले डाउनवर्ड स्लोपिङ पोर्सनमै ओके सपोज ल यसरी नै लैजाउँ, यो गरेर यसरी देखाउने। यो मैले बनाएको अलिक जे होस् मिनिमम पोइन्ट पुग्नुभन्दा अगाडि के यही पोर्सनमा चाहिँ यतातिर यो टच भएको देखाउने। अनि यहीँनिर चाहिँ के हुनुपर्छ त भन्दाखेरि ठ्याक्कै यो पोइन्टमा चाहिँ हाम्रो यहाँ इन्टरसेक्ट हुनुपर्छ। यो क्युएस भनेपछि यहाँनिर चाहिँ एमसी इक्वल्स टु एमआर हुनुपर्छ है यो पोइन्टमा। यो भइसकेपछि मात्र हामीले यो माथिलाई एक्सटेन्ड गर्दाखेरि एभरेज रेभेन्यू कर्भ र एभरेज कस्ट कर्भ के भइरहेको छ त भन्दाखेरि इक्वल भइरहेको छ। भनेपछि यसको मिनिमम पोइन्ट यता हुनुपर्छ यो इक्विलिब्रियम भइसके पछाडि, जुन चाहिँ हाम्रो पोसिबल छ ओन्ली when यो एसी र एआर चाहिँ डाउनवर्ड स्लोपिङ के अरे एभरेज कस्ट डिक्लाइन हुँदाखेरि फल गरिरहेको फेजमा मिट भयो भनेदेखि अब हामीले यसमा रेस्पेक्टिभ भनेको हुन्छ थाहा भएपछि अब हामीले मार्जिनल कस्ट कर्भ यसैको आधारमा यसरी बनाउने है, सजिलो हुन्छ यसरी गऱ्यो भनेदेखि। यो मार्जिनल कस्ट भयो। अब यसको इक्विलिब्रियम हामीले देखिहाल्यौँ, यो पोइन्टमा गएर भइरहेको छ है, यो इक्विलिब्रियम भयो, यो इक्विलिब्रियम क्वान्टिटी भयो। अब यसको हाम्रो इक्विलिब्रियम एभरेज रेभेन्यू कर्भले प्राइस दिन्छ जुन यो यहीँ छ, र कस्ट कर्भले चाहिँ के दिन्छ भन्दाखेरि कस्ट दिन्छ। भने चाहिँ यसको के भइरहेको छ भन्दाखेरि कस्ट र एभरेज कस्ट र प्राइस चाहिँ इक्वल छ, जुन एभरेज कस्ट भनेको प्राइस भनेको एभरेज रेभेन्यू नै हो। सो यस कारणले गर्दाखेरि हाम्रो के भइरहेको छ त भन्दाखेरि यो नर्मल प्रफिटको केसमा चाहिँ ठ्याक्कै average revenue equals to average price at the point of equilibrium हुन्छ है। सो यसले चाहिँ हाम्रो प्रफिटको एरिया कहीँ जेनेरेट हुन्छ त, किनकि यसमा प्रफिट भनेको के हो त भन्दाखेरि प्रफिट भनेको चाहिँ average revenue minus average cost हो। यहाँ एभरेज रेभेन्यू भनेको area of O U asterisk, okay suppose यसलाई चाहिँ पी ड्यास नै भनौँ, ओके पी पी ड्यास हुन्छ, माइनस एरिया अफ कस्ट भनेको पनि O Q asterisk P dash P हुन्छ, यो भनेको जेरो। अब यदि if profit equals to zero होइन, it is Case of normal profit. So यो नर्मल प्रफिटको कन्डिसन पनि हुन सक्छ सर्ट रनमा मोनोपोलिस्टकोसँग है। एक्सेस प्रफिट यो हेऱ्यौँ हामीले, नर्मल प्रफिट यो हेऱ्यौँ। अब अर्को थर्ड केस भनेको चाहिँ case of loss in short run है। यो सबै हामीले सर्ट रनको कुरा गरिरहेको छौँ। सो लस पनि हुनसक्छ। अब त हजुरहरूलाई आइडिया पनि भइसक्यो होला, हामीले लस देखाउनको लागि चाहिँ एभरेज कस्ट कर्भ चाहिँ एभरेज रेभेन्यू कस्ट भन्दा के गर्छौँ त भन्दाखेरि ठ्याक्कै माथितिर चाहिँ पारेर चाहिँ ड्र गर्छौँ, सो that cost चाहिँ कभर नै नहोस् भनेर है। ओके, यता क्वान्टिटी भयो, यता प्राइस, रेभेन्यू र कस्ट कुरा भयो। अब हामीले यस्तो गरेर यो एभरेज रेभेन्यू कर्भ र यो मार्जिनल रेभेन्यू भयो, यो एभरेज रेभेन्यू भयो। अनि त्यसपछि अब हामीले कस्ट कर्भ एभरेज रेभेन्यूभन्दा माथि बनाउँछौँ भनेपछि ओके, यसरी नै बनाइदिउँ। यो एभरेज कस्ट कर्भ भयो सर्ट रन, यसको मिनिमम यहाँ छ। सपोज यो मिनिमममा पास हुने गरेर यसरी चाहिँ के भयो त भन्दाखेरि यो मार्जिनल कस्ट कर्भ यसरी पास भयो अरे भनिसकेपछि एमसी इक्वल्स टु एमआर कहाँनिर छ, एमसी इक्वल्स टु एमआर यहाँनिर छ भने चाहिँ यो इक्विलिब्रियम पोइन्ट हो। सो यसको रेस्पेक्टिभ यो क्यु एस्ट्रिक भनेको इक्विलिब्रियम क्वान्टिटी हो। अब यसमा हामीले यदि यसको प्राइस कति हुन्छ त इक्विलिब्रियम प्राइस भनेर हेर्छौँ भनेदेखि चाहिँ हाम्रो यो प्राइस भयो, यो इक्विलिब्रियम प्राइस पी एस्ट्रिक भयो। अब यदि यसको कस्ट हेर्नु पर्यो भनेदेखि हामीले अझै यसलाई माथि एक्सटेन्ड गर्नु पर्यो भनेपछि यो कति हो त भन्दाखेरि यो कस्ट भयो, यो इक्विलिब्रियम कस्ट भयो, जुन चाहिँ एभरेज कस्ट कर्भले चाहिँ देखाइरहेको छ है। भनिसकेपछि this is the area of loss, जुन यो एरिया छ, यो हाइलाइटेड सेडेड एरिया छ यो येल्लोले, यो चाहिँ हाम्रो लस देखाइरहेको छ। मोनोपोलीले चाहिँ सर्ट रनमा के गरिरहेको छ भन्दाखेरि लस बियर गरिरहेको छ। अब यसलाई पी भनौँ, यसलाई सी भनौँ। भनिसकेपछि यसमा के भइरहेको छ त भन्दाखेरि प्रफिट भनेको average revenue minus average cost हो। एभरेज रेभेन्यू एरिया यो ओ क्यु एस्ट्रिक पी पी ड्यासले दिइरहेछ, O Q asterisk P P एस्ट्रिकले दिइरहेछ। एभरेज कस्ट भनेको O Q asterisk C C एस्ट्रिकले दिइरहेछ। यो भनेको किनकि यसको एरिया बढी छ, सो यो माइनसमा आउँछ, minus area of P P asterisk C C asterisk आउँछ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि लेस देन जेरो भ्यालु आइरहेछ। So this a condition of loss. Okay, so यो तिनवटा केसेस हुनसक्छ under monopoly in a short run. So short रनमा चाहिँ हामीले यति तिनवटा केसेस हुनसक्छ भनेर। अब पर्फेक्ट कम्पिटिसनको कुरा गर्दा चाहिँ हामीले इन्डस्ट्रीबाटै प्राइस देखाउनु पर्ने भनेर एउटै रोमा चारवटा फिगर बनाएर तिनवटा फर्म र एउटा इन्डस्ट्रीको बनाएर देखाएको थियौँ। तर यो मोनोपोलीमा चाहिँ हामीले सेपरेट फिगर बनाउनु पर्छ, एउटैमा बनायो भने एकदमै जिगज्याग हुन्छ। सो यो एक्सेस प्रफिट, नर्मल प्रफिट र यो सर्ट रन इक्विलिब्रियम देखाऊ, price and output determination under monopoly भन्यो भने यो तिनवटा फिगर बनाएर देखाउनु पर्छ है। ओके, यो भयो सर्ट रनको कुरा। अब जब हामी लङ रनमा जान्छौँ, okay, long run equilibrium of a monopoly firm, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले के भनेको थियौँ पर्फेक्ट कम्पिटिसनमा भन्दाखेरि चाहिँ जहिले पनि नर्मल प्रफिट चाहिँ अर्न गर्छ भनेर। तर मोनोपोलीको केसमा लङ रनमा चाहिँ के हुन्छ त भन्दाखेरि monopoly always enjoy excess profit in long run. So यो मोनोपोलीले चाहिँ के भन्छ त भन्दाखेरि एक्सेस प्रफिट, त्यो भनेको मतलब average revenue will always be greater than average cost, यो इन अ लङ रन। अब यसको कारण भनेको चाहिँ एउटा त यो मोनोपोलिस्टसँग सबै एडभान्टेज हुन्छ, कस्ट एडभान्टेजदेखि लिएर सबै कुरा, जसको कारणले गर्दाखेरि चाहिँ यो उनीहरूले इकोनोमिक्स अफ स्केल र कस्ट इफिसियन्सी अटेन गरिरहेको हुन्छ। सो ओके, दुईटा कारण स्पेसली भनौँ। एउटा भनेको चाहिँ the provision of entry barrier created either by the firm or other parties, like other parties भनेको चाहिँ गभर्मेन्ट, लिगल, अरू सबै कारणले गर्दाखेरि अथवा फर्मले नै क्रिएट गरेको इन्ट्री ब्यारियरले गर्दाखेरि पनि चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ यो लङ रनमा गएर यो मोनोपोली फर्मले चाहिँ जहिले पनि एक्सेस प्रफिट अर्न गर्छ। कुनै पनि त्यो प्रफिटको सेयर माग्दै कुनै एउटा नयाँ फर्म इस्टाब्लिस हुँदैन, ड्यु टु फर्मले स्ट्राटेजिक मुभमेन्ट लिएर अथवा कुनै पार्टीको लिगल अथवा गभर्मेन्टल रेस्ट्रिक्सन्स भएर। अनि अर्को कारण भनेको चाहिँ the firm has absolute or independent power to determine both price and output of the firm, and hence as needed the firm overutilize, underutilize or optimally utilize the firm's capacity to meet the consumers' demand है। ओके, यो दुईटा कारणले गर्दाखेरि अब लस भइरहेको छ भनेदेखि चाहिँ सपोज सर्ट रनमा यदि मोनोपोलिस्टलाई चाहिँ लसको कन्डिसन फेस भइरहेछ त भनेदेखि उसले के गर्छ त भन्दाखेरि आफ्नो प्रोडक्सन चाहिँ घटाउँदै लग्छ, जसले गर्दाखेरि उसको कस्ट घट्दै जान्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि कस्ट घट्दै जान्छ, अनि त्यसपछि डिमान्ड त इन्ट्याक्ट छ तर सप्लाई घट्यो भने चाहिँ प्राइस पनि बढ्दै जान्छ। सो एउटा साइडमा प्राइस बढ्दै जान्छ, अर्को साइडमा चाहिँ किनकि प्रोडक्सन घटिसकेपछि कस्ट अफ प्रोडक्सन घट्दै जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ अल्टिमेटली ऊ के त प्रफिटको कन्डिसनमा पुग्छ होइन। अनि अर्को भनेको चाहिँ यदि लाइक उसले अलरेडी नै एक्सेस प्रफिट छ भनेदेखि it's okay, तर यदि उसले चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ नर्मल प्रफिट अर्न गरिरहेछ त भन्दाखेरि चाहिँ जुन चाहिँ अप्टिमल कन्डिसन हुनसक्छ होइन, लाइक कन्ज्युमर पर्सपेक्टिभबाट हेर्ने हो भने त लाइक यो अप्टिमल कम्बिनेसनमा प्रड्युस गर्दाखेरि उनीहरूलाई प्राइस पनि कम पर्न जान्छ, अनि त्यसपछि लाइक फर्म पनि अपरेट त इफिसियन्टली गरिरहेको हुन्छ नि त, किनकि अप्टिमल इक्विलिब्रियम पोइन्ट भने चाहिँ त्यो फर्मको पर्सपेक्टिभबाट पनि र कन्ज्युमरको पर्सपेक्टिभबाट पनि हुन्छ। तर अघि मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि मोनोपोलिस्टले चाहिँ प्रफिटलाई मात्रै हेर्दैन, आफ्नो मोनोपोली पावर चाहिँ मार्केटमा भइरहेको छ है, मतलब कन्ज्युमरहरू अन्त कतै नजाउन्, म उनीहरूलाई चाहिने डिमान्ड दिन्छु तर अलिकति कम क्वान्टिटीमा, सो that जहिले पनि उनीहरूको आई चाहिँ मेरो प्रोडक्टमा भइरहेकोस्, because they get like त्यो इङ्गेज भइरहेको नि डिमान्ड को लागि भनेर चाहिँ उसले चाहिँ ओभर सप्लाई चाहिँ गर्दैन कि उसले के गर्छ त भन्दाखेरि चाहिने भन्दा कम डिमान्ड कम क्वान्टिटीमा गुड्स प्रड्युस गरिदिएर के गरिदिन्छ भन्दाखेरि चाहिँ यो एक्सेस प्रफिट, सरी एक्सेस प्रफिट चाहिँ अर्न गर्छ, किनकि डिमान्ड बढेछ, सप्लाई घटाइदिएपछि प्राइस बढ्छ, प्राइस बढिसकेपछि ओभरअल रेभेन्यू बढ्छ। कस्ट त त्यति नै छ, तर ओभरअल रेभेन्यू बढिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो सुपर नर्मल प्रफिटतिर जान्छ, होइन? सो अब ओभर युटिलाइजेसन चाहिँ कति बेला गर्छ त भन्दाखेरि चाहिँ सपोज फर्मले चाहिँ एक्सेस प्रफिट अर्न गरिरहेको छ अरे, अफकोर्स होइन, इन्भेस्टर्सहरू हुन्छ, उनीहरूसँग क्यापासिटी पनि छ होला इन्टर गर्ने फर्मलाई, अनि एक्सेसिभ प्रफिट चाहिँ कसैले अर्न गरिरहेको देखिरहेछ भनेदेखि चाहिँ फर्मले के गर्न सक्छ त भन्दाखेरि नयाँ फर्म आउन लाग्यो भन्दाखेरि चाहिँ अब आफ्नो के भन्छ त over utilization of the plant गर्ने र हुन्छ नि सेम प्राइसमा चाहिँ उनीहरूले मार्केटले चाहेको जति डिमान्ड चाहिँ अलरेडी नै एकलौटी नै के गरिदिने भन्दाखेरि सप्लाई गरिदिने, अनि एट the minimum cost राखेर क्या। त्यो भइसकेपछि उनीहरूले के गर्न सक्छन् भन्दाखेरि नयाँ फर्मले त्योसँग कम्पिटै गर्न सक्दैन, जसको कारणले गर्दाखेरि चाहिँ नयाँ फर्म इन्ट्री हुन पाउँदैन। र मोनोपोलीले अब फेरि जब त्यो नयाँ आउन लागेको फर्म जान्छ त्यसपछि चाहिँ फेरि आफ्नो के हुन्छ त भन्दाखेरि फेरि क्वान्टिटी घटाइदिएर फेरि प्राइस बढाइदिँदै जान्छ। सो यदि डिमान्ड बढ्यो भने पनि उसले ओभर युटिलाइज गर्छ अरू कोही फर्म नआओस् भन्नको लागि, अनि डिमान्ड घट्यो भनेदेखि चाहिँ उसले के भन्छ त डिमान्ड घट्यो, डिमान्ड घट्ने होइन, सरी के अरे यो प्रफिट चाहिँ घट्यो भनेदेखि उसले क्वान्टिटी चाहिँ अन्डर युटिलाइजेसन गर्छ फर्मको। सो प्रफिट घट्यो, अन्डर युटिलाइजेसन गर्छ अनि प्राइस बढाएर एक्सेस प्रफिटमा जान्छ। अनि यदि डिमान्ड बढ्यो अनि अर्को सुपर नर्मल प्रफिट भएको देखेर अरू फर्म इन्ट्री गर्न थाल्यो भनेदेखि चाहिँ उसले चाहिँ ओभर युटिलाइज गरेर सबैलाई मिनिमम प्राइसमा दिइदिन्छ, जसले गर्दाखेरि सस्टेनै गर्न सक्दैन नयाँ फर्महरू। सो त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि मोनोपोली फर्म चाहिँ एक्सेस प्रफिटको केसमा चाहिँ अपरेट हुन्छ। अनि कुनै कुनै बेलामा चाहिँ just to ensure that they exercise the monopoly power normal प्रफिटमा चाहिँ अपरेट हुन सक्छ, होइन? कुनै त्यो चाहिँ एक्सट्रिम केसेस हो, लाइक कहिलेकाहीँ हुन सक्ने केसेस। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि लङ रनमा चाहिँ जहिले पनि मोनोपोलिस्टले चाहिँ के गर्छ त भन्दाखेरि एक्सेस प्रफिट इन्जोय गर्छ। अनि एउटा अर्को सानो कुरा पनि के एड गरौँ भन्दाखेरि चाहिँ यो मोनोपोलिस्टहरूले चाहिँ always tries to operate in downward or declining phase or stage of LMC or LAC. LMC भन्दा पनि LAC भनौँ। सो यो के गर्न खोज्छ त भन्दाखेरि चाहिँ यो LAC को यो डिक्लाइनिङ फेजमा चाहिँ उनीहरू चाहिँ अपरेट गर्न खोज्छ। सो that त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि अन्डर युटिलाइजेसन हुन्छ फर्मको, अनि त्यो अन्डर युटिलाइजेसन भएर चाहिँ उनीहरूले डिमान्डलाई रेस्ट्रिक्ट गरेर प्राइस बढाएर चाहिँ बढीभन्दा बढी रेभेन्यू चाहिँ के भन्छ उनीहरूले जेनेरेट गर्न चाहन्छन्। सो यो चाहिँ लाइक देखिएको, लाइक एम्पेरिकली देखिएको कुरा हो, तर यसलाई चाहिँ हामीले हुन्छ नि जहिले यस्तै गर्छ भन्ने चाहिँ हुँदैन है। सो जहिले पनि अन्डर युटिलाइजेसनै गर्छ भन्ने छैन। If needed they can over utilize the firm. अब यो अन्डर युटिलाइज गर्यो कि ओभर युटिलाइज गर्यो कि लार्ज स्केलमा प्रोडक्सन गर्यो कि भन्ने कुरा चाहिँ हाम्रो कस्ट कर्भले देखाउँछ। सिम्पली त्यो कुरा मात्र पहिला हेरौँ। सो यो long run average cost curve हो अरे सपोज भनेदेखि यो अप्टिमल पोइन्टमा भयो, यो मिनिमम पोइन्टमा होइन, यहाँनिर प्रड्युस गर्नुपर्ने हो। तर यो साइडमा प्रड्युस गर्यो भनेदेखि चाहिँ यसलाई अन्डर युटिलाइजेसन भन्छौँ हामीले, अन्डर युटिलाइजेसन। अनि प्लान्ट क्यापासिटी पनि के छ त भन्दाखेरि स्मल प्लान्ट साइज। अब प्लान्ट साइज केले दिन्छ? यहीँ भित्र भएको सर्ट रनको यो सर्ट रन कस्ट कर्भहरूले दिन्छ। सो यो अप्टिमल पोइन्ट पुग्नुभन्दा पहिला आउने जति पनि लेफ्ट ह्यान्ड साइडको स्मल कस्ट कर्भहरूको जुन प्लान्ट साइजको बनेर यो लोकसबाट बने त हो नि यो। सो यो त जति पनि छ यो सबैले स्मल प्लान्ट साइज देखाउँछ। यहाँनिर चाहिँ अन्डर युटिलाइजेसन भएको भन्ने बुझिन्छ भनेदेखि जब हामी यतातिर जान्छौँ यो चाहिँ के हुन्छ भन्दाखेरि ओभर युटिलाइजेसन भइरहेको छ।
यो ओभर युटिलाइजेसन भइरहेको छ अनि यसमा चाहिँ लार्ज स्केल प्रोडक्सन छ। अब हेर्नु है, लाइक यही पोइन्टमा पनि त होइन, जस्तो यही प्राइसमा त फर्मले के गर्न सक्छ भन्दाखेरि यही प्राइसमा उसले यो क्वान्टिटी पनि प्रड्युस गर्न सक्छ। यता प्राइस पनि हुन्छ नि त, सपोज यो प्राइस यही प्राइसमा उसले यो क्वान्टिटी पनि, यो Q1 भयो, यो Q2 भयो। यसरी प्रिडिक्सन त एउटै प्राइसमा यो दुइटै लेभलमा गर्न सक्छ। तर उसले चाहिँ जहिले पनि अघि भनेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ if needed उनीहरूले ओभर युटिलाइज गर्न सक्छ। उनीहरूलाई चाहिँ हुन्छ नि मार्केट डिमान्ड बढ्छ जस्तो छ, अब यो इन्जोय के अरे प्रफिट चाहिँ सेयर गर्नुपर्छ, कुनै नयाँ फर्म आउँछ जस्तो लाग्यो भनेदेखि they increase their quantity होइन, from OQ1 to OQ2। तर इन जेनरल चाहिँ यो फर्मले चाहिँ जहिले पनि मोनोपोलिस्टले चाहिँ यो एरियामा लाइक यो पार्टमै उनीहरूले जहाँ चाहिँ अन्डर युटिलाइजेसन भइरहेको छ र यो एरियामा होइन स्मल प्लान्ट साइजमा यहाँनिर चाहिँ अपरेट गर्न चाहन्छन्। किनभनेदेखि यो पोर्सनमा उनीहरूले अपरेट गर्दाखेरि चाहिँ उनीहरूले हुन्छ नि हाई डिमान्डको जुन सप्लाईलाई रेस्ट्रिक्ट गरेर चाहिँ हाई प्राइस चाहिँ के गर्न सक्छ भन्दाखेरि चार्ज गर्न सक्छ। सो त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर monopoly tries to operate in this region. So उनीहरूले चाह्यो भने यहाँसम्म पुग्न पनि सक्छ, तर उनीहरूले आफ्नो लस पनि गर्दैन, आफ्नो मोनोपोली पावर पनि इन्ट्याक्ट राख्न खोज्छ, जसको लागि डिमान्डलाई रेस्ट्रिक्ट के अरे सरी सप्लाईलाई रेस्ट्रिक्ट गरिदिन्छन् र प्राइस हाई गराएर उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ मार्केटमा monopoly like excess profit earn गर्छ। यो भयो कुरा। अब अर्को, अब हामीलाई के थाहा भयो त भन्दाखेरि लङ रनमा एक्सेस प्रफिट मात्र गर्छ अरे भनेर। अब त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ डायग्रामेटिकली देखाउँदाखेरि चाहिँ रेभिन्यू, प्राइस र कस्टकै कुरा आयो यसमा। त्यही ठ्याक्कै अब कर्भ त यसमा उनै देखाइदिने हो हामीलाई। यो मार्जिनल रेभिन्यू भयो, यो एभरेज रेभिन्यू भयो। अब हामीले एभरेज रेभिन्यू, अब एक्सेस प्रफिटको केसमा के हुनुपर्छ त भन्दाखेरि लङ रनमा long run average revenue should be greater than long run average cost भनिसकेपछि यो LAC must lie below AR curve होइन र। सो अब हामीले यतै कतै बनाइदिउँ यो। तर अब हजुरहरूले के कुरा चाहिँ याद गर्ने भन्दाखेरि चाहिँ हामीले लङ रनको बनाउँदाखेरि चाहिँ अलि फ्ल्याटर खालको बनाइदिने कि यु सेप नै बनाए पनि अलि फ्ल्याटर खालको बनाइदिने है। यो long run average cost curve भयो। सपोज यसको मिनिमम यता छ भनेदेखि चाहिँ अब फेरि यसरी चाहिँ एलएमसी गएको देखाइदिने। अब यो एमसी र एमआर कहाँ इन्टरसेक्ट भएको छ यो पोइन्टमा। सो यो हाम्रो इक्विलिब्रियम पोइन्ट हो। अब यसको रेस्पेक्टिभ हाम्रो क्वान्टिटी भनेको चाहिँ इक्विलिब्रियम क्वान्टिटी कति हो त भन्दाखेरि क्यु एस्ट्रिक हो। अनि इक्विलिब्रियम प्राइस भनेको हामीले यसलाई एक्सटेन्ड गरेर लग्छौँ एभरेज रेभेन्यू कर्भसम्म। सो यो प्राइस चाहिँ यहाँनिर सेट भयो। अनि त्यसपछि अब कस्ट हाम्रो कहाँनिर छ, यतातिर छ। सो यहाँ एभरेज कस्ट कर्भमा यो हाम्रो कस्ट, एभरेज कस्ट यति लाग्ने भयो है। भनिसकेपछि अब हाम्रो प्रफिटको एरिया चाहिँ कति हुन गयो त भन्दाखेरि चाहिँ जुन यो एरिया छ ठ्याक्कै जुन हामीले सर्ट रनमा गरेको एक्सेस प्रफिटकै कन्डिसन नै देखाइदिने हो, तर अलिकति फ्ल्याटर कस्ट कर्भहरूलाई चाहिँ अलिकति फ्ल्याटर बनाउने। अब यहाँ मैले बनाउँदा भन्दा पनि हजुरहरूले आफूले बनाउँदा चाहिँ त्यो कुरा याद गर्ने कि मार्जिनल कस्ट कर्भ, किनकि लङ रनमा सबै कर्भहरू अलिक फ्ल्याटर हुन्छ नि त। अब long run marginal cost curve भनेको त एनभेलप अफ होइन short run marginal cost curve हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति फ्ल्याटर चाहिँ बनाइदिने। अनि त्यसपछि तर याद गर्नुपर्ने कुरा चाहिँ त्यही हो, यो एभरेज कस्ट कर्भ भन्दाखेरि चाहिँ योभन्दा तल नै के हुनुपर्छ त भन्दाखेरि एलएसी चाहिँ आउनुपर्छ, लाइक यसको मिनिमम पोइन्ट चाहिँ यहाँ हुनुपर्छ। अब यो एक्सेस प्रफिट यहाँ पनि हेर्नुहुन्छ भनेदेखि यो एलएसीको केमै अपरेट भइरहेछ त भन्दाखेरि डाउनवर्ड स्लोपिङमै भइरहेछ। सो यो केसमा पनि हामीले यदि हेर्ने हो भनेदेखि चाहिँ under utilization of firm's capacity भइरहेको छ है। सो यहाँ किनकि यो डिक्रिजिङ, यो डाउनवर्ड फेजमै यहाँनिर अपरेट भइरहेछ, सो यो अन्डर युटिलाइजेसन भइरहेको छ। तर अन्डर युटिलाइजेसन हुँदाखेरि पनि उसले के गरेछ भन्दाखेरि एक्सेस प्रफिट चाहिँ अर्न गरिरहेको छ। सो लङ रनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यो यसरी एक्सेस प्रफिट चाहिँ यो मोनोपोलिस्टहरूले चाहिँ इन्जोय गर्छ भनेर भन्छौँ हामीले है। ओके, अब हामीलाई त्यो क्वेसन आउन चाहिँ नआउला होइन, तर लाइक यो अन्डर युटिलाइज गरिरहेछ कि ओभर युटिलाइज गरिरहेछ कि, अनि प्लान्ट साइज चाहिँ मिनिमम, अब यो भनेको minimum plant size, small scale plant साइजमा अपरेट गरिरहेछ मोनोपोलिस्ट, यहाँ भयो भने अप्टिमलमा हुन्छ। अनि यतातिर भयो भनेदेखि चाहिँ के भन्छ भन्दाखेरि ओभर युटिलाइज अर लार्ज स्केलमा चाहिँ मोनोपोली फर्म चाहिँ अपरेट भइरहेछ भन्ने बुझिन्छ है। सो अब हामीले टाइम 7:12 भइसकेछ। एउटा कुरा हजुरहरूलाई मैले उ दिएँ है, ट्राई गर्नु होला एकचोटि। के गर्नु होला भन्दाखेरि अहिले यो हामीले हेरेको केस भनेको चाहिँ अन्डर युटिलाइजेसन गरिरहेछ, under utilization of monopoly firm है। सो यो अन्डर युटिलाइजेसन भइरहेको बेलामा एक्सेस प्रफिट हो यो। अब कुनै कुनै बेला एक्सेस प्रफिटको लागि अप्टिमल युटिलाइजेसन पनि हुन्छ। अप्टिमल युटिलाइजेसन कुन बेला हुन्छ भनेदेखि जुन बेला हाम्रो यो कस्ट कर्भ यो छ नि, यो कस्ट कर्भको मिनिमम पोइन्टमै चाहिँ इन्टरसेक्सन हुन्छ। यो यदि म हिन्ट चाहिँ दिन्छु तर ग्राफ चाहिँ आफै बनाउनु होला है। When MC equals to MR equals to minimum of LAC, यो तिनटा कुरा भयो भनेदेखि अब यही फिगरमा हेर्ने भनेदेखि हाम्रो कस्तो हुनु पर्यो त भन्दाखेरि यो एभरेज रेभिन्यू कर्भ जुन छ नि, यो सरी मार्जिनल रेभिन्यू कर्भ, यो मार्जिनल रेभिन्यू कर्भ चाहिँ यसरी यहाँबाट पास भयो अरे सपोज भनेदेखि अब के हुन्छ त, प्रफिट त प्रफिट नै हुन्छ हेर्नु त, किनकि कस्ट यतातिर आउँछ, इक्विलिब्रियम क्वान्टिटी प्राइस यतातिर आउँछ है। अब यो मैले सर्ट लाइनमा बुझाउँदाखेरि झन् कन्फ्युज होला। सिम्पली अब अघिको केस जस्तो नभएर चाहिँ सपोज एभरेज के अरे मार्जिनल रेभिन्यू कर्भ चाहिँ यताबाट पास भएको भएदेखि यो के हो त, यहाँनिर एमसी इक्वल्स टु एमआर पनि यहीँ भएको छ, अनि त्यसपछि sorry okay MC equals to MR पनि यहीँनिर भएको छ, इक्विलिब्रियम पोइन्ट पनि यही हो, यहीँनिर हो। अनि त्यसपछि एलएमसी को मिनिमम पोइन्ट पनि के अरे एलएसी को मिनिमम पोइन्ट पनि यही हो। भनेपछि यो बेलामा के भयो त भन्दाखेरि अप्टिमल युटिलाइजेसन भयो है। तर अब यदि अब यो केस भयो, तर यहाँ पनि प्रफिट त प्रफिटै भइरहेछ नि हेर्नु त, यसको इक्विभ्यालेन्ट गर्दाखेरि यतातिर ओके यो एरिया त प्रफिटमै गयो नि त होइन, एक्सेस प्रफिट नै भइरहेको छ। सो तर फर्मले चाहिँ यहाँनिर अन्डर युटिलाइजेसन गराएको थियो, यो अप्टिमल युटिलाइजेसन भयो। त्यसै गरी अर्को भनेको चाहिँ ओभर युटिलाइजेसन हुन्छ। यो ओभर युटिलाइजेसन हुँदाखेरि चाहिँ एभरेज कस्ट कर्भको चाहिँ यो के हुनुपर्छ त भन्दाखेरि चाहिँ यो इन्क्रिजिङ पार्टतिरमा गएर चाहिँ हाम्रो यो के अरे मार्जिनल रेभिन्यू एभरेज कस्ट चाहिँ हाम्रो कतापट्टिको पार्टले देखाउनु पर्छ त भन्दाखेरि increasing part of the LAC कर्भमा चाहिँ हुनुपर्छ। त्यो भनेको मार्जिनल रेभिन्यू। ओके, यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ minimum point of LAC should come below marginal revenue curve. Okay, यदि यो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि चाहिँ हजुरले ड्र गर्न यो प्र्याक्टिस गर्नु होला, किनकि you never know आइदिइहाल्यो भनेदेखि के गर्ने होइन, सरी भन्नु। ओके, सो यस्तो भयो भन्दाखेरि चाहिँ अब एलएसी कर्भ चाहिँ कसरी जानु पर्यो भन्दाखेरि अब यतैबाट कतै यतै कतैबाट मिनिमम भयो, सपोज यो मिनिमम भइसक्यो है, यसरी अजुम गरौँ न। सो यो इन्क्रिजिङ हुन थालिसक्यो। अब बल्ल यो मिनिममबाट त मार्जिनल रेभिन्यू पास हुन्छ भनिसकेपछि अब यो के भयो, यहाँनिर यतातिर यो गरिदिउँ, ताकि यो यतापट्टि चाहिँ बन्नुपर्ने, यो मैले बनाएको चाहिँ अलिकति मिलेन पक्ने है, यो एङ्गल नमिलेर यतापट्टि यो साइडमा चाहिँ इक्विलिब्रियम हुनुपर्छ क्या। ओके, यो एभरेज रेभिन्यू भयो अनि यो मार्जिनल रेभिन्यू भयो। हामीले यो इन्टरसेक्सन चाहिँ ओके, यो एभरेज कस्ट कर्भलाई चाहिँ हामीले यतापट्टि देखाइदिउँ न त। यसरी यसको मिनिमम पोइन्ट यतातिर छ अरे सपोज, यो मिनिमम पोइन्ट हो अरे सपोज भनेदेखि चाहिँ अब यसको इन्टरसेक्सन एलएसी र एलएमसी को यतातिर भयो है। यहाँ हेर्नु त, यहाँनिर इक्विलिब्रियम भयो नि त, किनकि एमसी यो एमसी हो, एलएमसी हो, यो एलएसी हो, अनि एलएमसी र एमआर यहाँ इक्वल भयो। सो इक्विलिब्रियम क्वान्टिटी यो क्यु एस्ट्रिक यता भयो, अनि प्राइस चाहिँ हाम्रो कतातिर छ त भन्दाखेरि यसलाई एक्सटेन्ड गर्दाखेरि यो प्राइस भयो। अब कस्ट चाहिँ एलएसी कर्भको कस्टको कहाँनिर छ, यतातिर छ भनेपछि अब यो कस्ट चाहिँ यो अलिकति यो इक्विलिब्रियम यो जुन मिनिमम पोइन्ट भन्दा यो अलिकति माथि हो है, यो मैले बनाएको अलिकति मिलेको छैन ठ्याक्क, जे भयो भने यो यहाँ मिनिमम त एटेन्ड भइसकेछ भने चाहिँ यो चाहिँ इन्क्रिजिङतिर यता छ नि त। सो यो इन्क्रिजिङ कर्भमा गइसकेपछि यहाँनिर चाहिँ यो कस्ट भयो है, किनकि यो इक्विलिब्रियम उसले एलएसीलाई कहाँनिर काटेको छ त, यतातिर काटेको छ नि त, टच भएको छ नि त। सो यसको इक्विभ्यालेन्ट कस्ट भने यतातिर हुन्छ। अनि यो जुन चाहिँ इन्क्रिजिङ पोर्सनमा छ, सिम्पली यसमा के भएको छ त भन्दाखेरि cost is seen at increasing phase of LAC. So त्यस कारणमा अब प्रफिटको हिस्सा कति भयो त, यो भनेको प्रफिट भयो है। त्यो सबै कन्डिसनमा एक्सेस प्रफिट नै छ, हुन्छ नै, तर यो चाहिँ के केस हो त भन्दाखेरि case of over utilization of monopoly firm. अनि त्यसपछि यसमा के भइरहेको त भन्दाखेरि चाहिँ लार्ज स्केल प्रोडक्सन भइरहेको छ अथवा लार्ज प्लान्ट साइज चाहिँ अपरेट भएको छ यसमा चाहिँ, large plant size is being operated है। सो यति कुरा हामीलाई सिम्पली लङ रन इक्विलिब्रियम सोद्धाखेरि चाहिँ यो एक्सेस प्रफिटको यो कन्डिसन मात्र देखाउँदा पनि केही फरक चाहिँ पर्दैन, तर यदि घुमाएर कहिलेकाहीँ अन्डर युटिलाइजेसन यस्तो सोध्यो भने चाहिँ त्यो देखाउनु होला। Simply marginal revenue curve, sorry marginal revenue curve र एलएसी को मुभमेन्टले चाहिँ त्यसलाई देखाउँछ। अब यो नर्मल प्रफिटको त थाहा छँदैछ, डिक्रिजिङ फेजमा भयो भनेदेखि त्यो भयो भनेदेखि के भन्छ स्मल प्लान्ट साइजमा अन्डर युटिलाइजेसन भएको छ भन्ने बुझ्ने। अनि यही अन्डर युटिलाइजेसन फेज नै चाहिँ हामीले म्याक्सिमम देख्छौँ मोनोपोली फर्महरूमा एम्पेरिकली हेर्दाखेरि। सो हामीले के चाहिँ भन्छौँ भन्दाखेरि चाहिँ यही यो डाउनवर्ड यो जुन यो फेज छ नि अन्डर युटिलाइजेसन, यो कुरा चाहिँ यस्तो हुन्छ है भनेर देखाउँछन्, तर यस्तो पनि हुनसक्छ है भनेर यो के भन्छ त भन्दाखेरि स्मल स्केल र मिडियम स्केल र लार्ज स्केलमा पनि प्रोडक्सन क्यापेसिटी चाहिँ उसले बढाउन सक्छ। अनि त्यो चाहिँ के गर्नको लागि गर्छ भन्दाखेरि चाहिँ एक त डिमान्ड एक्सेस हुँदाखेरि र कोही आउन थाल्यो भनेदेखि उसलाई चाहिँ हुन्छ नि उसले फुलफिल गर्नुभन्दा पहिला नै आफ्नो मार्केटलाई चाहिँ पहिले सप्लाई गरिदिएर चाहिँ गर्न सक्छ है। सो यो भयो। एकचोटि यो ग्राफ चाहिँ फेरि हेर्नु होला लङ रनको है। सिम्पल अब दायाँ बायाँ केही नघुमाइकन क्वेसन आयो भनेदेखि चाहिँ केही पनि प्रब्लम भएन, बट स्टिल अहिले अब सुरुमा यदि फर्स्ट फेजमा पढ्दै हुनुहुन्छ र नोट बनाउँदै हुनुहुन्छ भनेदेखि नोटमा कतै न कतै यो कुरा चाहिँ राख्नु होला है। त्यो भयो भनेदेखि सर्ट लाइक एमसिक्यूमा पनि कहिलेकाहीँ काम लाग्न सक्छ, अनि त्यसपछि इन्टरभ्यू र कहिलेकाहीँ लाइक क्रस क्वेसनहरू कतैबाट आयो भने पनि काम लाग्छ। ओके, आजको लागि चाहिँ यति नै गरौँ। केही कन्फ्युजन छ भने सोध्नु होला है, छैन भनेदेखि चाहिँ आजलाई हामी यति नै गर्छौँ। अब हाम्रो नेक्स्ट क्लास सन्डे हुन्छ, त्यसमा हामीले प्राइस डिस्क्रिमिनेसन अन्डर मोनोपोलीको कुरा गर्छौँ र मोनोपोलिस्टिक कम्पिटिसन भ्यायो भने स्टार्ट गर्छौँ है। सो आजलाई यति नै। Thank you everyone.